हामीले त्यति पहिले सुरुदेखि नै यो प्रतिबन्ध लगाउनु पर्ने हो कि, किनभने जुन हकिकत जो छ त्यो सत्य देखाउन, सत्य कुरो जे छ त्यो देखाउन।
हो, सत्य कुरा देखाउनु, देखाउनु पायो।
अनि मान्छे ए पुरै घर लडेर आधी डुबेको देखाउँछ भएको छ, लास छ
यस्तो बनाएर हालेको छ, यस्तो चाहिँ गर्नु भएन क्या, अब यस्तो छैन।
कहाँ छ, यो तिरपाल कहाँ बाँधेको छ, यसरी भिर कहाँ लागेको छ, यसरी खोला कहाँ बगेको छ, यो अनि
अब हेर्नु यहाँ पुरै मान्छे मरेकै बनाएको रहेछ अब त। यत्तिको कोल्टो परेछ, यस्तो ढल्किरहेको छ गाइस, म देखाउने छु। आमामा, तपाईँहरूले न्युजमा देखिराख्नु भएको एकदमै बिर्तामोडको बस पार्कमा चाहिँ भाँसिएको घर थियो। सो आज चाहिँ यस्तो हालत छ गाइस होइन, देख्न सक्नुहुन्छ अझै कोल्टे परिरहेको छ। सो यो चाहिँ बस पार्क एरियामा हो। अझै पुरै झन् साह्रो भाँसिएको हो,
खै को नि, म त अहिले देखेँ।
यस्तो हालत रहेछ। आमा, खतम रहेछ त होइन। यत्तिको कोल्टे परेछ ल गाइस होइन, यहाँ देख्न सक्नुहुन्छ। आज अलिक भिड कम रहेछ, तर डेन्जर छ यार, डेन्जर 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 छ, डेन्जर डेन्जर डेन्जर। यो चाहिँ अस्तिको भन्दा अलिकति अझै भाँसिएको रहेछ। पछाडिबाट चाहिँ यस्तो ढल्किरहेको छ गाइस, म देखाउने छु। आमामा, हेर्नुहोस्, यो हिजोको वर्षाले गर्दाखेरि अलिकति अझ पनि भाँसिएको भन्ने कुरा रहेछ। हेर्नको लागि सबैजना आउनु भएको छ यहाँनिर। सो यस्तो रहेछ, यो चाहिँ पैनीमै रहेछ सबै, यो एरिया भएको यो घरहरू सबै पैनीमै रहेछ। सो त्यही भएर चाहिँ खोलाले चाहिँ भसाइदिएको रहेछ गाइज होइन। डेन्जर छ, यस्तो छ यहाँ पैनी है, देख्न सक्नुहुनेछ।
यत्रो नि पोल थिएन।
ऊ आफै ठेकदार आफै।
आफै ठेकेदार आफै मिस्त्री।
त्यही त गाह्रो छ।
अब जस्तो यो अब यसमा के यहाँ तल थप्दा यसले थाम्छ त, त्यही त भयो नि त त्यहाँ।
त्यो त हो, गाह्रो। म त यो त ख्यालै पो गरेको रहेन रहेछ कि यस्तो पैनीहरू थियो भन्ने कुरा त म यत्रो हिँड्थेँ, ख्यालै गरिनँ त म त।
अब घरैमा देखिन्थ्यो
घरै मात्रै देखिन्थ्यो वास्तवमा, जब यो लड्यो अनि मात्रै याद आयो क्या त्यो।
होइन, अहिले त अब यहाँ त तपाईँलाई विश्वले चिन्छ नि। अब यो जे एड्रेस चाहिँ
तर चिन्यो नि त, म पनि त न्युज हेरेरै आएको हो सबैले।
एउटा कुरो जुन न्युजहरू हाल्नेहरू छ नि त, न्युजहरू हाल्नेहरू अलिकति तिनीहरूले हामीले त्यति पहिले सुरुदेखि नै यो प्रतिबन्ध लगाउनु पर्ने हो कि, किनभने जुन हकिकत जो छ त्यो सत्य देखाउन, त्यो एआईमा लगेर एआई बनाएर दुनियाँ।
मेरो चाहिँ धुलाबारी। सत्य सत्य सत्य
अब यहाँ कहाँ बाढी आएको छ ल, यहाँ को मान्छे लास आएको छ, लास लडेको
छैन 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 छैन।
को मरेको छ।
कहाँ देखेको छ, मान्छे बिजोग बनाएर देखाइदिएन, किन त्यो गर्ने हो?
यस्तो नि दुई पैसा यिनीहरूको बेहोरा यही भएर त भन्नुहुन्छ।
त्यही मिडियाले उनीहरूलाई त पैसा कमाउनु त।
कहाँ हुन्छ,
उनीहरूको लागि एउटा उनीहरूको ऊ भयो होला, मान्छे पढ्नेलाई त पीडा परिरहेको छ नि, त्यो बुझ्नुपर्छ पर्दैन मान्छे।
पर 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 होइन, सत्य कुरा देखाउनु त पायो हो, सत्य कुरा देखाउनु देखाउनु पायो
सत्य कुरो जे छ त्यो देखाउनु। अनि मान्छे ए पुरै घर लडेर आधी डुबेको देखाउँछ, घरि मान्छे लास बनाएको देखाउँछ।
पुरै। अहिले एआईको जमाना छ नि, पुरै त्यो गरेर त्यो गर्छ, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो।
यसलाई त रोक्नुपर्ने हो खास।
तर अब यसो देशभरि अब यस्तो भयो भनेर सूचना सही तरिकाले दिन ठिक छ, ठिक छ, मिल्छ।
सही तरिकाले दिनु जित्छ, मिल्छ कि। अब त्यो अनावश्यक मान्छे कुन हो, त्यो चोट लागेको मान्छेलाई, घाउ लागेको मान्छेलाई मलम लाउनु त कहाँ कहाँ झन् चोटमाथि चोट दिने त होइन नि त,
न्युज हेर्नुपर्छ, यही न्युजलाई अलग अलग न्युजमा देखिन्छ।
अहिले त मोबाइल
होइन
त्यस्तो व्यवहार होइन नि त।
खोलिसक्यो त सबै यही आइरहेको
ए
यो भाइरल यति
भाइरल भयो, ठाउँ नै भाइरल भयो।
यहाँभन्दा
यसले गर्दाखेरि यो एरियाले सबै चिनायो।
एउटाले के भन्छ, जे हुन्छ झापामै हुन्छ भनेर दिँदैछु हो।
ऊ हेरौँ न अब यस्तो यस्तो हो।
कि भन्नुहोस्, यो घर देखाइदिएको छ हो, हामी मान्छे हो।
हाम्रो सुरक्षाकर्मीहरू पनि के यहाँ आइराख्नु भएको छ क्या पुरै, अब दिनरात यहीँ खटिराख्नु भएको छ, कहिले अब लड्छ भनेर हो कि थाम्नु भनेर बस्नुभयो। यो के हिजोभन्दा अलिकति ऊ भएको हो यो, अस्तिभन्दा?
हिजोभन्दा होइन, जुन दिन बिहानदेखिको बेलुकासम्म निरन्तर रह्यो, त्यहाँबाट पछि बसेको बस्यो, त्यो जमिन छुइसकेपछि त्यहाँबाट भयो।
ए अब यसको केही उपाय छैन। सामानहरू त निकालिसक्नु होला नि,
छैन के गर्नु,
त्यहाँभित्र पस्ने सम्भावनै छैन त।
कसले गर्छ? सबैलाई ज्यानको त माया छ नि त।
सही हो, सही।
अनि यो रुम्यो, यो यसरी रुम्नुभन्दा पनि यसलाई त पाक्रा पुक्रो गरिहालेको।
गाह्रो छ। बरु चाहिँ त्यो चाहिँ बरु गर्नु बेटर लाग्छ, किनकि अब तपाईँको त्यहाँ छ, त्यसले गर्दाखेरि भरे असर पर्ला कि, बरु अगाडि नै व्यवस्थित साथले गऱ्यो भने चाहिँ राम्रो। यो चाहिँ
अनि यो चाहिँ अब किनभने हाम्रो अब जस्तो वडा कार्यालय अब जस्तो
ध्यानाकर्षण अलिकति हुनु पर्यो क्या, आएर यसो अब
अब हेर्नु यो फोटो अहिले यो दृश्य छ त, यो दृश्य छ। ल अहिले गएर हेर्नु, त्यहाँ अगाडि हेर्नु, यो घर यस्तो भएको छ, लास छ।
आमामा हेर्नु यस्तो बनाएर हालेको छ। यस्तो चाहिँ गर्नु भएन क्या, अब यस्तो छैन नि त नि यहाँनिर। म नि भिडियो बनाउँछु होइन, तर यसो त गर्नु त भएन।
अनि यो बोर्ड कहाँ छ, यो मान्छे कहाँ छ, यो तिरपाल कहाँ बाँधेको छ, यसरी भिड कहाँ लागेको छ, यसरी खोला कहाँ बगेको छ, यो त अनि
अब हेर्नु यहाँ पुरै मान्छे मरेकै बनाएको रहेछ हो ल। अब यस्तो हो, यस्तो चाहिँ गर्नु भएन, यो चाहिँ एकदम गलत हो।
यसलाई त मैले मारकाट गरिदिएको थिएँ।
एआईको जमाना छ भन्दैमा सबै कुराहरू
जुन जसले यहीँबाट बनाएर हालेको छ नि त्यसले त हेर होला नि त कमेन्ट कसले के के गर
अब यहाँ प्रत्यक्ष त सबै देख्ने गरेर प्रत्यक्ष यहीँ छौँ हामी होइन।
छ क्या।
सबै त्यो। यो अब यो कोही यस्तो छ, कहीँ यस्तो छ ल होइन।
छैन छैन छैन।
यो अनि यो केटीले हालेको भनेर यसको फोटो आइरहेछ हो, यो सिर्जना मण्डल भन्नेले।
बिर्तामोड बस
अर्को यो कसले हालेको, यो राजकुमार ओली भन्नेले हालेको छ।
राजकुमारले हो यस।
यो त सही होला नि त मान्छे। अनि यो के गु खाने हो कि भात खाने हो?
अब यसरी यसरी मान्छे मरेको त बनाउनु हेर्नु त, यस्तो लडेको
यो बोर्ड हेर्नु त, बोर्ड हेर्नु। अब यसरी खोला चाहिँ कहाँ बगेछ ल भन्नु, यो खोला
होइन, यो
खोला कहाँ छ?
कहाँ बगेछ, यो मान्छे कहाँ मरेको,
बनाउँदा उनीहरूलाई फाइदा चाहिँ के भयो त?
अब यहाँ खोला यहाँ हेर्नु, अब यस्तो यस्तो छ। अब
मान्छे मर्दै फेरि यो त गर्दैन नि त।
अनि यो मलाई भात खाने हो कि गु खाने हो, जनावर हो कि मान्छे हो?
राम्रो हिसाबले आउँछ नि त, पैसा त आउँछ नि त।
यो अब जनावरमै गन्ती हुन्छ, किनकि यसो गर्नु हुँदैन नि त, किनकि यो भनेको त अलिकति दुःखको ऊ हो नि त।
यति बेला आएर सबैले यसो के सरसल्लाह गरेर
घडी हो नि त यो।
बरु
कमसेकम मलम लाउने काम गर्नुपर्छ कि मान्छेलाई चोटमाथि चोट दिनुपर्छ, त्यो सुहाउँछ।
अझै अनि मान्छेले अनि दिमाग खराब गरिरहेछ नि त। सही कुरा गर्नुभयो, यो चाहिँ एकदम गलत हो। म अनि भिडियो बनाउँछु, यो पनि हाल्छु होइन, तर पनि राम्रै तरिकाले हाल्ने, यस्तो यस्तो तरिकाले चाहिँ हालिँदैन, जस्तो छ त्यस्तै।
नहाल्नु हामीले भन्दैन कि हाल्दा पनि जे सत्य तथ्य छ त्यही गर्नु।
है होइन
यसरी सुतेकै छ भने त्यो पनि हालिदिनु थियो भने
थियो भने चाहिँ, तर अब त्यस्तो छैन।
चाहिँ।
तर गाह्रो छ, गाह्रो छ। योभन्दा अगाडि चाहिँ जानु नपाइने रहेछ। ओहो के छ, ठिक छ? कहाँ कहाँ हो?
हामी माता मन्दिर।
ए म जहिले हेरिराखेको हुन्छु भिडियोहरू, आज त भेट्यो त अनि।
त्यही त, म पनि
फेसबुकमा रिलहरू हाल्दैन होइन, हाल्छ होइन?
बेला बेला देखिरहेको हुन्छु।
ए म पनि यसो युट्युबमा भिडियोहरू बनाउँछु कि, त्यही भएर।
कता बस्नुहुन्छ यता?
म धुलाबारी यहाँ काम थियो अनि यसो निस्किनु त भनेर आएको, यस्तो भइसकेछ घर हेर्नु न अब के
ए धुलाबारी। यहाँ घर ढलेछ नि त।
दिमाग खराब भएर नि त, यस्तो कोल्टे परिरहेछ नि। कहाँ हो आफ्नो चाहिँ?
म यहाँ माता मन्दिरमा बस्छु नि।
ए ल भेटघाट पो भयो त हाम्रो गाउँले।
ए अनि खै भाउजूहरू चाहिँ कहाँ हुनुहुन्छ?
भाउजू उतै छ, के भन्छ धुलाबारीमा छ।
ए
आमा छोरीको छोरा हो, छोरीको छोरा हो,
छोरी छोरी हो नि। नमस्ते मामा भनिदिनु त।
नमस्ते भन्नु, भाग्यमानी हुनु।
नमस्ते।
कत्रो मोटो रहेछ।
यता चाहिँ कामले आउनुभएको?
कामले गर्दा यहाँ माथि आएको थिएँ, अनि यहाँ यसो निस्किनु त भनेर। हेलो गाइज भन्न,